2072 वैशाख 12 गते शनिबार गएको भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको काम सम्पन्न पश्चात गत असोज 3 गतेदेखि सर्वसाधारणका लागि निशुल्क खुल्ला गरिएको थियो। धरहरा उद्घाटन गरेको 4 वर्षपछि सर्वसाधारणले धरहरा चढ्न खुल्ला गरे पनि सरकारी निकायबाट महँगो शुल्क निर्धारण गरेर रकम असुली कार्य सुरु भएको छ। अहिले सरकारले धरहरा चढ्नका लागि प्रवेश शुल्क प्रति व्यक्ति 50 र धरहरा चढ्न मात्र प्रति व्यक्ति 200 रुपैयाँ सहित 250 रुपैयाँ शुल्क तोकेर असुली गर्न निर्देशन समेत दिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई सो रकममा 50% छुट दिएको सहकारी विकास मन्त्रालयले जनाएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई आजदेखि धरहरा सञ्चालन गर्न लागि जनाइएको छ। सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपैयाँ शुल्क निर्धारण गरेर असुली सुरु गरिएको छ। सो शुल्क बाहेक धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ शुल्क समेत तोकेको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 शुल्क तोकेको छ। धरहरा मै बनाउँछु भन्ने नारा सहित 2075 पुस 12 गते धरहराको शिलान्यास गरिएको सो धरहरा पछिल्लो समयमा व्यापारिक कारोबारकै रूपमा शुल्क निर्धारण गरेको आरोप समेत सरकारमाथि लागेको छ। रमन जेबीले 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपैयाँमा ठेक्का पाएको धरहरा बाहिरबाट हेर्दा 11 तला र भित्रबाट 22 तलाको रहेको छ। टुप्पोको गजुरी सहित 79.2 मिटर 257.4 फिट अग्लो रहेको छ। 29 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षण बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधाहरू रहेको छ। धरहरामा भर्याङ चढेर होइन, लिफ्टबाट टपमा पुग्ने व्यवस्था छ। धरहरामा चढ्ने र ओर्लिने दुवैतर्फी लिफ्ट छ। लिफ्ट एक पटकमा 10 जनासम्म चढ्न सक्नेछ। धरहरा परिसरमा 2 तलाको आकर्षण म्युजियम छ। म्युजियममा पुराना सिक्का र सिक्का छाप्ने मेसिनहरू प्रदर्शनीमा राखिएको छ। म्युजियम जाने बाटोमा वाटर फाउन्टेन छ। वाटर फाउन्टेन 50 फिट अग्लो छ। आकर्षण बगैँचा, लाइब्रेरी, रेस्टुरेन्ट लगायतका सुविधाहरू छन्। विक्रम सम्वत 1882मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण गरिएको थियो। विक्रम सम्वत 1913मा धरहरा चट्याङ परी भत्कियो। विक्रम सम्वत 1923मा धरहराको जीर्णोद्धार गरिएको थियो। फेरि विक्रम सम्वत 2072 वैशाख 12 को विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।